अदालतले रवि लामिछानेलाई थुनामा पठाउन दिएको आदेश र सन्दीप लामिछानेलाई थुनामुक्त गर्न दिएको आदेशको अधिकांश खण्ड हुबहु मिलेको छ। बलात्कार सम्बन्धी मुद्दामा उच्च अदालतले गरेको आदेश र सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटौल इजलासले गरेको आदेशको अधिकांश भाग हुबहु मिलेको पाइएको हो। यी दुवै आदेश न्यायाधीश रमेश ढकाल सहितको इजलासले गरेका हुन्। अब रवि लामिछाने र सन्दीप लामिछानेको फरक प्रकृतिका मुद्दामा हुबहु भाषा कपीपेस्ट गरेर भएका आदेशका बुँदाहरूबारे चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटौल इजलासले शुक्रबार साँझ थुनामा पठाउने आदेश दिएको थियो। त्यसपछि के के भयो सबैलाई जानकारी नै छ। थाहा नपाउनेहरूले सिधा कुराले यसअघि प्रसारण गरेको भिडियोमा हेर्न सक्नुहुनेछ। रवि लामिछानेको मुद्दाको शीर्षक छ सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध। त्यस्तै सन्दीप लामिछानेको मुद्दाको शीर्षक छ जबरजस्ती करणी। रवि लामिछानेको मुद्दामा न्यायाधीश छन् रमेश ढकाल र स्वीकृति पराजुली। त्यस्तै सन्दीप लामिछानेको मुद्दामा न्यायाधीश छन् ध्रुवचन्द्र नन्द र रमेश ढकाल। सन्दीप लामिछानेलाई थुनामुक्त गर्ने आदेश 2079 पुस 28 गते भएको थियो भने रवि लामिछानेलाई थुनामा पठाउने आदेश गत शुक्रबार अर्थात् 2081 चैत 22 गते भएको थियो। पहिले उच्च अदालत पाटनमा रहेका न्यायाधीश रमेश ढकाल केही महिना अघि सरुवा भएर बुटोल पुगेका थिए र उनी सम्मिलित इजलासले रवि लामिछानेलाई थुनामा पठाउने आदेश गरेको हो। रवि लामिछानेलाई थुनामा पठाउन गरिएको आदेशको पेज नम्बर 4 को दोस्रो प्याराग्राफ सुरु हुन्छ। अब प्रतिवादीलाई मुद्दाको पूर्वपक्षकै क्रममा थुनामा राखिरहनु पर्ने हो वा निजसँग धरौटी वा जमानत माग गर्न मिल्ने हो भन्ने प्रश्नलाई विचार गर्दा फौजदारी कसुरको अनुसन्धान वा मुद्दाको पूर्वपक्षको क्रममा शङ्कित सस्पेक्ट वा अभियुक्त अक्युज्ड हिरासतमा रहने वा धरौटी जमानतमा छुट्ने अवधारणा फौजदारी न्याय प्रशासनको अभिन्न र अपरिहार्य अङ्ग हो भन्ने वाक्यबाट। अब सन्दीपको मुद्दामा दिएको आदेशको पेज नम्बर 5 को सुरुवाती वाक्य हेरौँ। यहाँ पनि त्यही लेखिएको छ जुन रवि विरुद्धको मुद्दाको आदेशमा लेखिएको छ। रविको मुद्दामा गरिएको आदेशको पेज नम्बर 4 को दोस्रो प्याराग्राफमा लेखिएको विवरण र सन्दीपको मुद्दाको आदेशको पेज नम्बर 5 को बुँदा नम्बर 8 मा लेखिएको विवरण हुबहु मिल्छ। नपत्याए आफै हेर्नुहोस्। अब रविको मुद्दामा गरिएको आदेशको सोही पेज अर्थात् पेज नम्बर 4 को तेस्रो प्याराग्राफको विवरण हेरौँ। प्याराग्राफ सुरु हुन्छ हुन पनि राज्यले भन्ने शब्दबाट। अब यता सन्दीपको मुद्दामा गरिएको आदेशको पेज नम्बर 5 को बुँदा नम्बर 9 हेरौँ। यहाँ पनि सोही शब्द अर्थात् हुन पनि राज्यले भन्ने शब्दबाट उक्त 9 नम्बर बुँदामा लेखिएको विवरण सुरु भएको छ। यसमा उल्लेखित शब्दहरू हुबहु मिलेका छन्। अब रवि विरुद्धको मुद्दाको पेज नम्बर 5 मा लेखिएका विवरण र सन्दीपको मुद्दाको पेज नम्बर 6 को बुँदा नम्बर 9 मा लेखिएका शब्दहरू हेरौँ। यहाँ पनि तथापि भन्ने एउटा शब्द बाहेक अरू सबै शब्द हुबहु दुरुस्तै मिलेका छन्। अब रविको आदेशको पेज नम्बर 5 र 6 मा बाँकी रहेका अन्य विवरण पनि सन्दीपको मुद्दाको पेज नम्बर 7 र 8 मा भएका विवरणसँग हुबहु मेल खान्छन्। त्यस्तै रवि विरुद्धको मुद्दाको आदेशको पेज नम्बर 6 र 7 मा भएका विवरणहरू सन्दीपको मुद्दामा भएको आदेशको पेज नम्बर 11 सँग हुबहु मेल खान्छन्। रविको मुद्दाको आदेशको पेज नम्बर 7 र 8 का विवरणहरू सन्दीपको मुद्दाको आदेशको पेज नम्बर 13 र 14 सँग अधिकांश मेल खान्छन्। सन्दीप लामिछाने बलात्कार आरोपमा काठमाडौँ जिल्ला अदालतले गरेको पूर्वपक्षका लागि थुनामा पठाउने आदेश बदर गरी पाऊँ भनी उच्च अदालत पाटन पुगेका थिए। यता रवि लामिछाने सहकारी ठगी र सङ्गठित ठगी आरोपमा जिल्ला अदालत रूपन्देहीले गरेको 1 करोड धरौटीको आदेश बदर गरी पाऊँ भनी उच्च अदालत बुटौल पुगेका थिए। पहिले यही लिखतका आधारमा सन्दीपलाई थुनामुक्त गरिएको थियो भने अहिले यही लिखतका आधारमा रवि लामिछानेलाई थुनामा पठाइएको छ। अहिले फरक प्रकृतिका मुद्दामा एउटालाई थुनामुक्त गर्नका लागि उल्लेख भएका विवरण र अर्कोलाई थुनामा पठाउन उल्लेख भएका विवरण हुबहु मिल्नुलाई धेरैले शङ्काको दृष्टिले हेरिरहेका छन्। त्यस्तै एकजना कानुन व्यवसायीले आदेश लेख्ने क्रममा समेत निवेदकको रोल क्रम तलमाथि पारिएको बताएका छन्। मुद्दा विवरणको पहिलो पृष्ठमा वादी प्रतिवादीको नाम उल्लेख भएको ठाउँमा रविको नाम क्रम सङ्ख्या 3 मा भए पनि आदेशमा सबैभन्दा पहिला रविबारेको आदेश लेखिएको छ। कुनै पनि आदेश वा फैसला हेर्नुहोस्, प्रथम पृष्ठको वादी प्रतिवादीको नाम र विवरण उल्लेख भएको ठाउँको क्रम सङ्ख्यामा जसको नाम अगाडि छ उसैको आदेश फैसला पहिला लेखिन्छ। तर यहाँ क्रम सङ्ख्यामा तेस्रो नम्बरमा भएका व्यक्तिको आदेश पहिला किन लेखियो, उनले प्रश्न गरे। यो विषयमा थप प्रश्न हुन सुप्रिम सहकारीको मुद्दामा रूपन्देही अदालतले गरेको फैसला बुझ्नुपर्छ। रूपन्देही अदालतले रवि लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो भने अर्का आरोपी छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यसपछि छविलाल जोशी आफूलाई पूर्वपक्षमा पठाउने जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध उच्च अदालत पुगेका थिए। त्यस्तै नेपाल सरकार अर्थात् सरकारी वकिलहरू रविलाई धरोटीमा छाड्न हुन्न, पूर्वपक्षमै राख्नुपर्छ भनेर उच्च अदालत पुगे र अन्तिममा रवि लामिछाने पनि आफूमाथि तोकिएको धरोटी बदर गरी सामान्य तारिकमा छाड्न माग गर्दै उच्च अदालत पुगे। अहिले सार्वजनिक आदेशको प्रथम पृष्ठमा उल्लेख भएको वादी प्रतिवादीको विवरणले पनि यही भन्छ। तर आदेश लेख्ने क्रममा भने रवि लामिछानेको आदेश पहिला लेखिएको छ।
अदालतका आदेशहरूप्रति पनि सामाजिक सञ्जालमा र सञ्चार माध्यमहरूमा कपी पेस्ट भयो भनेर सन्दीप लामिछानेलाई थुना मुक्त गर्न गरिएको आदेश रवि लामिछानेलाई थुनामा राख्नका लागि कपी पेस्ट गरेर आदेश गरियो भन्ने सन्दर्भ समेत सञ्चार माध्यममा, सामाजिक सञ्जालमा अहिले बहसको विषय बनिरहेको छ। त्यसैले अब सम्भवतः भोलि रवि लामिछानेलाई रूपन्देही अदालत उपस्थित गराएर रूपन्देही अदालतले प्रक्रिया पुर्याएर, अहिलेसम्म प्रक्रिया पुर्याइएको छैन, त्यसकारणले उहाँलाई सिधै अस्ति अथवा हिजो यहाँ ल्याउने बित्तिकै कारागार लान सकिन्थ्यो यदि प्रक्रिया पुर्याइएको हुन्थ्यो भने। तर प्रक्रिया नपुर्याइएको 2 दिन सार्वजनिक बिदा रहेका कारण उहाँलाई बढी हिरासतमा राखिएको छ। भोलि रूपन्देही जिल्ला अदालतमा उपस्थित गराएर उच्च अदालतको आदेश अनुसार उहाँलाई थुनामा पठाउने काम हुनेछ। त्यसपछि उहाँलाई यहाँ रूपन्देही कारागारमा पठाइनेछ। सम्भवतः भोलि नै उहाँले यो उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिनुहुनेछ कि जिल्ला अदालतको यो आदेश थियो, यो चाहिँ उच्च अदालतका कारण यो आदेश बदर भयो, यो आदेश बदर हुँदा म माथि अन्याय भयो भनेर उहाँले सम्भवतः भोलि नै सर्वोच्च अदालतमा पुनरावेदन निवेदन दिनुहुनेछ। यो दिन पाउने व्यवस्था कानुनले गरेको छ। त्यसपछि सर्वोच्च अदालतले फेरि अब उच्च अदालतको जिल्ला अदालतका फाइलहरू मगाएर, कैफियत प्रतिवेदनहरू मगाएर त्यसमा सुनवाई गर्नेछ।